नमस्ते, हजुरलाई मैले अघि कल गरेको थिएँ नि, म नै हो है। तपाईँ शर्मिला थिङ हो? अनि तपाईँको यो के अरे कुमारी ब्याङ्कमा योभन्दा केही टाइम अगाडि 4 लाख रुपियाँ हिनामिना भएको रहेछ। सुस्मिता तामाङले चाहिँ हजुरको नाममा उजुरी हाल्नु भएको छ। हामी चाहिँ त्यही भएर आएको, तपाईँको नाममा उजुरी परेको छ। खाना खाँदै हुनुहुन्छ? हामीसँग एकछिन यही पर्का जानुपर्ने छ। खाना खानु है पहिले, अनि जानु। हामीलाई चाहिँ यही लोकेसनै यही परेको थियो कि यही घरमै आइछौँ भने ठ्याक्कै। अरू नै हो? हो, यही हो, तपाईँ नै हो। हजुर।
त्यो अरू मान्छेको पैसा हो के?
ए, म आउन मिल्दैन त्यतातिर, अलि नजिक आउनु। हेलो सर, हामीले चाहिँ उहाँलाई भेट्यौँ है। त्यही यी पर्कामै लिएर आउनुपर्ने हो कि के गर्नुहुन्छ? कल गराइदिउँ कि त्यही लिएर आऊँ? भ्यान पठाइदिनु लाग्नु भएको छ? पर्दैन, हामीले गाडीमै लिएर आइहाल्छौँ नि। कोही साथी पनि लैजानु है छ भने बोलाउनु साथीले। अनि हेर्नु न, यसरी उयो गरिरहेका छौँ म। अनि तपाईँले चाहिँ पैसा यति आयो भनेर ब्याङ्कमा चाहिँ भन्नुपर्छ त अनि।
अब कहिलेको पैसा थाहै छैन मलाई। त्यो के अरे कुमारी ब्याङ्क नचलाएको नि धेरै भइसक्यो।
योभन्दा तपाईँको 7-8 महिना अगाडिको रहेछ। अनि हामीलाई चाहिँ उजुरी परेको छ तपाईँको नामबाट होइन। अनि हामीलाई चाहिँ सुस्मिता तामाङ भन्नेले चाहिँ उजुरी गर्नुभएको छ तपाईँको नाममा है। अनि हामीले चाहिँ त्यही भएर पुलिसमा रिपोर्ट गर्नुभएको रहेछ। अनि हामीलाई पनि ब्याङ्कवाला पनि गएर एकचोटि उहाँलाई लिएरै आइदिनुहोस् भनेको कारणले गर्दाखेरि हाम्रो त अब यो फर्स्ट पनि हुन्छ नि त, सो हामी नै आएको हो। तपाईँहरू सँग जानुहुन्छ कोही? घरमा कोही हुनुहुन्न तपाईँको?
दाइ।
दाइ, आमा, बुवा कोही हुनुहुन्न?
दाइ अहिले अफिस जानुभयो।
अफिस जानुभयो। अनि आमा बुवा कहाँ हुनुहुन्छ?
विदेश।
ए, उसले भन्दै थियो कि है? ए, विदेश भन्दै थियो। के गर्नुहुन्छ अब? के कसरी चलाउनु भयो त्यो पैसा? अनि त्यत्रो 4-4 लाख रुपियाँ अनि हिँडाइमिना कसरी गर्नुभयो त?
थाहा छैन के थाहा छैन मलाई, मैले चलाइ छैन, अनि चलाएको भए पो थाहा हुन्छ।
तपाईँकोमा पैसा आएको थियो कि नै? कि वर्ष अगाडि पैसा आएको थियो कि नै हजुर खातामा?
आएको थियो आउन त। त्यो पैसा कसले चला भने त्यो दाइ नै अहिले फेरि यहाँ ठाउँमा छैन, कहाँ छ के छ थाहै छैन।
अनि तपाईँकोमा पैसा आइसकेपछि कसरी आयो के आयो भनेर आफूले पनि त उ गर्नुपर्छ नि। अनि अरूलाई किन चलाउनु दिएको त पैसा? कति लाख आएको थियो तपाईँको खातामा?
थाहा छैन त्यो त मलाई।
अनि तपाईँको आफ्नो खाताको पैसा अरूले कसरी चलाउन पाए त?
यस्तो के मैले चलाउँदिनँ कि नचलाएको धेरै भइसक्यो, अनि कहाँ थाहा हुन्छ त?
नै मतलब त्यो पैसा आएको बेला अरूले चलाएको कसरी भयो त?
त्यो एउटा दाइले के अरे मेरो त्यो अकाउन्टमा पैसा हाल्न चाहिँ लगाएको थियो, अब यस्तो हो भनेर चाहिँ मलाई थाहा छैन। त्यो त त्यो पैसा नि त्यो दाइले नै चला हो।
ए, त्यो चाहिँ तपाईँले आफ्नोमा उसले चाहिँ तपाईँलाई प्रयोग गर्यो त्यसो भए है। अनि उसको डिटेल तपाईँलाई थाहा छ कि छैन?
त्यो मान्छे कहाँ थाहा छ थाहै छैन त्यो दाइ।
हो, यस्तो यस्तो समस्याहरू हाम्रो ब्याङ्कहरूमा आइरहेको छ र तपाईँको पैसाहरू अब तपाईँको मोबाइल ब्याङ्किङ जो पायो त्यसलाई युज गर्न पनि दिनु हुँदैन। अनि तपाईँले आफ्नो खातामा आएको पैसा अरूलाई दिनुभएको छ, अनि अहिलेसम्म उसको अत्तोपत्तो छैन। अब तपाईँले तिर्नुपर्छ 4 लाख रुपियाँ। आफ्नो खाता युज गर्न पठायो भन्दै हुन्छ, तर त्यति धेरै त अब हामीलाई पनि थाहा हुँदैन।
त्यो त हामीले थाहा हुँदैन।
हजुर।
त्यो पैसाहरू
त्यो पैसा ल गर्ने मान्छे यही हो। अनि त्यो पैसा गराउँदाखेरि तपाईँको केही प्रमाण छ कि नै उसँग उसले निकाल्यो भनेर?
त्यो चाहिँ छैन, अब यहाँ मैले पैसा हालेर।
बाहिरबाट आएको पैसा हो कि नेपालबाटै के हो? उसले के भनिरहेको थियो?
नेपालबाटै होला नि त्यो पैसा त।
नेपालबाटै हो। 4-4 लाख रुपियाँ आफ्नो उसको खाता थिएन?
थिएन, यहाँ सबै छ। कति हजार हालेको सबै।
सबै छ होइन? अब एकछिनमा कहाँ आउनुभयो सोध्नुहोस् त एकचोटि।
कहाँ हुनुहुन्छ तपाईँ?
अलि ठुलो साउन्ड बनाउनुहोस्, हामीले सुन्नु।
ठुलै हो कि योभन्दा ठुलो हुँदै हुँदैन।
ठुलै हो? ल छिटै आउनुहोस् है तपाईँ, अब हामीले यसलाई फोन पनि दिँदैनौँ। हजुर सर। ए हजुर, त्यही भित्रदेखि यता पठाइदिनु भेन आएको भए। हजुर, त्यो कुनादेखि भित्र है।
यो लास्टवाला जो तपाईँको यो छ नि, के भन्छ यसलाई, दूरसञ्चारको ठ्याक्कै अपोजिट साइडमा। ल, लास्टवाला घर है। गाडी अड्डेको छ हाम्रो अगाडि, थाहा पाइहाल्नुहुन्छ।
यो निकाल्दैन हुन्छ।
अलिकति राख्नु, अहिले पुलिस आयो भने झ्याउ। तपाईँलाई त अब हामीले अब तपाईँलाई त कस्तो हुन्छ भन्दा अब त्यहाँबाट तपाईँको यो पैसा हिनामिना भएको पैसा नहुँदासम्म त हामीले उहीँ राख्नुपर्ने हुन्छ हजुरलाई। त्यही भएर कपडाहरू केही छ इम्पोर्टेन्ट त्यस्तो छ भने लैजानु। अब फोन चाहिँ हामीले दिँदैनौँ। अब अरू के कसैलाई लानुपर्ने छ भने लैजानु। पुन बुलोन।
ब्लोन।
अनि बाबाको?
लालबहादुर थिङ।
लालबहादुर थिङ, ओके। तपाईँको बिहे भयो?
छैन।
बिहे भएको छैन? फोन गर्नुहोस् फेरि। कपडा ल्याइदिनु न यहाँको, एक दुई जोडी ल्याइदिनुहोस्। अब उहाँ कस्तोमा कस्तोमा बसाल्छ। तपाईँ एकैछिन बाहिर नजानुहोस् है, एकैछिन एकैछिन कपडा ल्याइदिनु भने।
यो म होइन नि।
ए होइन, ल्याइदिएँ। ल फेरि फोन गर्नुहोस् त। जहिले पनि हामी चाहिँ सतर्क हुनुपर्छ मोबाइल ब्याङ्किङहरूबाट कसैलाई आफ्नो पैसा किन आयो, यत्रो पैसा कसरी आयो भन्ने कुराहरू हो कि होइन बुवा? सतर्क हुनुपर्छ जहिले। कस्तो मान्छे रहेछ, टाइममा आउनु बोलाएको।
ब्याङ्कबाट आउनुभयो।
Happy birthday to you, happy birthday to you. हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना। हामी चाहिँ सरप्राइज दिन आएको।